विक्रम सम्वत 2047 मा डाक्टर हरिहर देव पन्तको नेतृत्वमा स्थापित निर्धन संस्थाले निर्धन उत्थान लघुवित्त वित्तीय संस्था मार्फत ग्रामीण क्षेत्रमा रहेका गरिब, विपन्न, असहाय, शोषित, उत्पीडित महिलाहरूको आर्थिक तथा सामाजिक विकास गर्नका लागि विभिन्न किसिमका सिप विकास तालिम, उद्यमशीलता तालिम, व्यावसायिक तालिम र सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। गरीबीलाई दिगो रूपमा घटाउन विपन्न वर्गलाई वित्तीय सेवा र वित्तीय पहुँचको साथै वित्तीय साक्षरता, सीपमुलक तालिम तथा ब्यावसायिक साक्षरता लगायतका अन्य गैरवित्तीय सेवा पनि आवश्यक हुन्छ भन्ने मान्यता अंगालेको निर्धन संस्थाले विभिन्न तालिमहरु सञ्चालन गर्दै आएको छ। संस्थाले पुस ११ गतेदेखि १३ गतेसम्म कैलाली जिल्लाको लम्की चुहा नगरपालिकामा करिब ३२ जना महिला उद्यमीहरूलाई व्यावसायिक रूपमा बंगुर पालन सम्बन्धी प्राविधिक ज्ञान सहित तालिम प्रदान गरेको छ। तालिममा सहभागी भएका लम्की चुहा नगरपालिका वार्ड नम्बर २ मोतीपुरका युवा तप्तराज भण्डारीले आफूले ३ दिनको प्रशिक्षणमा नयाँ जोस र व्यावसायिक रूपमा बंगुर पालन गर्ने आँट आएको बताए।
मैले यो भर्खरै सुरुवात गरेको सिपहरू हजुरको मैले नयाँ अरूहरूले पनि भन्थे बङ्गुर पालनमा यस्तो छ उस्तो छ भन्थे, तब त्यो केही जानकारी मतलब केही बुझौँ भनेर म यहाँ आएको हो। अब मलाई कस्तो लाग्यो भन्दाखेरि यहाँ आउँदाखेरि गरेपछि हुन्छ भन्ने सोच भयो मेरो। किनकि भन्ने त भन्छन् कोहीले ए बङ्गुर कहिले पाल्छस्, कहिले बच्चा ल्याएर पाल्नेस्, कहिले त्यो ठुलो हुने हो र कहिले हुर्किने हो, कहिले बच्चा दिने हो र कहिले पैसा हातमा आउने भन्ने कुराहरू गर्छन्। तर यहाँ आउँदाखेरि मैले बुझ्दाखेरि गऱ्यो भने सब हुँदो रहेछ भन्ने सोच भयो मलाई।
पछिल्लो समय लघु वित्तीय संस्थाहरू जति ग्रामीण क्षेत्रमा पुगेका छन्, केही सफल भएका छन् भने केही कमाउनकै लागि पुगेको देखिन्छ, जसले गर्दा सोझा जनताहरूलाई पारिवारिक विचलन हुनुका साथै उनीहरूको उठीबास समेत लागेको छ। निर्धन संस्थाले जसरी निर्धन उत्थान लघुवित्त वित्तीय संस्था मार्फत जनताको घर आँगनमा गएर सामान्य नागरिकलाई व्यावसायिक कृषितर्फ उन्मुख बनाउँदै आएको स्थानीय लक्ष्मी पुन मगरले बताइन्। उनले भने, धेरै संस्थाहरूमा आबद्धता भए तापनि ऋणको भारी मात्र बोकेका नागरिकहरू व्यवसायतर्फ लगानी गर्न नसक्दा पारिवारिक विचलनका घटनाहरू पनि आउने गरेको जनाइन्, जसले गर्दा लगानी गर्ने संस्थाले नियमित अनुगमन गर्न पनि आवश्यक रहेको सुझाइन्।
हामीले विगत 28 नम्बर लघु वित्तीय ब्याङ्कको 28 नम्बर समूह भनेपछि म उसरी लम्की शाखामा पहिलो पटक नै समूह गठन गरेको समूह हो र विगत 9 वर्ष भएर 10 वर्षमा सुरुवात भयो। हामीले देखेको निर्धन विकास ब्याङ्कले लगानी गर्नुभन्दा अगाडि उसले सही जुन शीर्षकमा कर्जा माग गर्छ त्यही शीर्षकमा काम गरेको छ कि छैन भनेर निगरानी गर्न हाकिम सर लगायत समूहमा आउने सरहरू पनि प्रत्येकको घर घरमा पुग्ने र काम भएको छ कि भएको छैन भन्ने निगरानी गर्ने एउटा राम्रो पक्ष छ। त्यसले गर्दा महिला दिदीबहिनीहरूको आय आर्जनमा विकास भएको छ। र उदाहरणको निम्ति मेरो आफ्नै दिदी हुनुहुन्छ, लम्की चुहा नगरपालिका 2 मा बस्नुहुन्छ। उहाँको एउटा म घटना सुनाउँ। उहाँ मेरो दिदीको श्रीमान बित्नुभयो, जसले गर्दा उहाँसँग सहयोगी एकजना पनि हुनुहुन्थेन। एकजना पनि सहयोगी नभएपछि उहाँलाई सहयोग गर्ने कोही पनि भएन। माइततिरको मम्मी बुवा पनि हुनुहुन्थेन, सासू ससुरा पनि नभएपछि घरबासविहीन हुनुहुन्थ्यो। उहाँ इन्डियामा भारतमा बसिरहनु भएको थियो र त्यो घटना घटेपछि नेपाल फर्किनुभयो र त्यति बेला निर्धन उत्थान ब्याङ्कले दिएको थोरै कर्जाले गर्दा उहाँको जीवन आज सायद निर्धन उत्थान ब्याङ्कलाई थाहा छैन, त्यो 28 नम्बरका सदस्य दिदीबहिनीहरूलाई छर्लङ्ग थाहा छ। त्यो थोरै पैसाले 25,000बाट सुरु गरेको आज पसल कम्तीमा पनि 8-10 लाखमा राम्रो व्यवसाय चलाई एउटा पसल चलाइराख्नु भएको छ। जो रेडिमेड कपडा पसल, कस्मेटिक पसल छ, त्यो पसलले आज आफ्नो जीवन छोराछोरीलाई पढाउनेदेखि लिएर अहिले आफ्नो जीवन पनि राम्रो सजिलो सफलता तरिकाले आज एउटा जीवन निर्वाह गरिराख्नु भएको छ। त्यो एउटा विश्वास, त्यो एउटा सहयोग निर्धन उत्थान ब्याङ्कले उठाएको जीवन हो भनेर म धेरै ठाउँ भन्ने गर्छु। र प्रत्यक्ष निर्धन विकास ब्याङ्कलाई थाहा छैन, तर त्यो 28 नम्बर समूहलाई आज मैले यहाँ भन्नुपर्ने भएको कारणले मात्रै आज उहाँलाई 1 रुपियाँ पनि ऋण छैन। जसले ऋणबाट चलाएको एउटा पसल जो भन्नै पर्दा लम्की चुहा नगरपालिकाको मेयर साहबको पहिलाको सानो घर नजिकै एउटा पसल छ। यस लम्कीमा अन्य समूहमा भन्दा पनि यो क्षेत्रमा जुन निगरानी गर्नुहुन्छ, जुन उद्देश्यले पैसा लगानी गरेको छ त्यो उद्देश्यले काम भएको छ कि भएको छैन भनेर जुन आफ्नो जिम्मेवारी निभाउनुहुन्छ सरहरूले, त्यो धेरै राम्रो उपलब्धि हो। त्यस कारणले आफ्नो जीवन उकास्न महिला दिदीबहिनीहरूलाई जुन यस्तो तालिमहरू, उदाहरणको लागि आज तालिम पाइयो, तर हिजोदेखि हामीले बङ्गुर पालन गरिरहेको, तर त्यहाँ यस्ता कुराहरू रहेछ कि सानो सानो कुराहरू ध्यान नदिएपछि बङ्गुरको खोरमा रोग जानेर बङ्गुर नै सिद्धिएर जाने कुराहरू हुँदो रहेछ। यो तालिमले हामीलाई सरले हाम्रो लम्की चुहाको पशु सेवा कार्य सेवा केन्द्रका प्रमुख सरले बुदागत किसिमले रोग कसरी लाग्न सक्छ अनि बङ्गुरलाई दाना कसरी, यति महिनाको बङ्गुर यति दाना खान्छ र यति वेट हुन्छ भन्नेदेखि लिएर सबै कुराहरू हामीलाई प्रष्ट बुझाउनु भयो। त्यस कारणले हामीलाई खुसी लाग्यो। अझ हामीले त्यो व्यवसाय गर्नलाई हामीलाई अझ केही औषधिहरू, केही उपायहरू, केही ज्ञानहरू हामीलाई प्राप्त भयो। त्यो एकदम ठुलो उपलब्धि हो भन्ने म भन्न चाहन्छु। यति मात्र नभएर अझ पनि हाम्रो दिदीबहिनीहरूले धेरै कुराहरू अझ धेरै ठाउँ एउटा उदाहरण बनेको छ। सानो कुराले पनि धेरै ठुलो हामीले भनिरहेको हुन्छौँ, हामीलाई यति लाख चाहिन्छ, उति लाख चाहिन्छ। मैले मेरो दिदीको उदाहरण दिएँ कि कर्जा लिन्छ, त्यही उद्देश्यको लागि त्यही लगानी सही ठाउँमा लगाउनु भयो भने कुनै दिदीबहिनीहरू घाटा भएर फस्ने र डुब्ने हुँदैन। र यो मात्रै नभएर लम्की क्षेत्र मात्र नभएर अझै राज्यभरि विभिन्न लघुवित्तीयहरू छन्, जुन लघुवित्तीयहरूले आफ्नो लगानी कसरी लगाउने र ऊबाट कसरी आफूले ब्याज असुली गर्ने भन्ने मात्रै जुन राखेको उद्देश्य छ, त्यो उद्देश्य एकदम समाजमा एकदम गरिबी समाजलाई माथि उठाउने भन्दा पनि समाजलाई कसरी सिद्ध्याउने, कसरी मान्छेलाई जुन आज अलिअलि जो गरेर खान सक्ने महिला दिदीबहिनीहरू त्यो कस्तो भइसक्यो भने सब ऋणले गर्दा सम्पत्ति घर विहीन भएर घर छोडेर निस्किनु पर्ने र कतिपयले झैझगडा। अहिले त के भयो भनेर यसरी बुझ्दै जाँदा एउटा महिला दिदीबहिनीले 5-6 वटा लघुवित्तमा लाग्नु भएको छ। त्यो गलत हो। किनभने सही ढङ्गले व्यापार बिजनेस गर्नुहुन्छ भने एउटा ब्याङ्कले मात्र लगानी लगाएको छ, त्यो सही ढङ्गमा लगाउनु भयो भने अरूमा धाउनु पर्ने आवश्यकता छैन। तर यहाँ के भइरहेछ, एउटा उद्देश्य देखाउनुहुन्छ र लोन तान्नुहुन्छ, त्यसपछि त्यो उद्देश्य जुन भनेको छ, जुन शीर्षकमा खर्च नगरिकन लगेर आफूले खाने, बेफाल्तुमा खर्च गर्ने, होटेलमा जाने अनि लुगा कपडामा सुन किन्नमा, त्यसरी नभएर जुन उद्देश्यको लागि लोन तान्नुभएको छ त्यही उद्देश्यको लागि त्यहाँ लगानी गर्नुभयो भने त्यसले केही आम्दानी हुन्छ भन्न चाहन्छु। धेरै जस्तो महिला दिदीबहिनीहरूको त्यस्तो समस्या भएको छ। र अर्को कुरा, अनुहार हेरेर विश्वास कसैलाई पनि नगर्नु होला भन्न पनि म चाहन्छु। र के मेरो दिदीबहिनी हो भनेर अर्कालाई अनुहार देखाएर ब्याङ्कदेखि 10-15वटा ब्याङ्कदेखि लोन चलाएर भोलि किस्ता तिर्न नसकेर अनि घरमा फेरि परिवारलाई थाहा हुन्छ र झैझगडा भएर सबैको घरमा एकदम आतङ्क, त्यस कारणले ऋणको कारणले आतङ्क फैलिएको छ। यिनी कुराहरूबाट निर्धन विकास ब्याङ्कले जसरी निगरानी गर्छ त्यसरी नै अरू लघुवित्तीयले पनि जुन उद्देश्यमा कर्जा लगानी गरेको छ त्यो भएको छ कि भएको छैन भनेर तिनी कुराहरू निगरानी गर्नुपर्छ र अरू एउटा समूहमा बसेका सदस्यहरूलाई अर्को समूहमा नराख्ने, त्यो गर्नुभयो भने सबैको जीवन माथि उठ्नेछ। र होइन निर्ब्याज्य पैसा अथवा बिना धितो लगानी लगाउँछौँ हामी 5 लाखसम्म भनिरहेछ, कसैले 3 लाख भनिरहेछ, कसैले 10 लाख भनिरहेछ, त्यस्तो नगरिकन एउटा ब्याङ्कमा छ कि छैन, कुन ब्याङ्कमा छ त्यहाँ गएर उसको सबै कुराहरू डाटा ल्याएर कति लोन छ कति के छ सबै थाहा पाएर अनि सदस्य छनौट गरेर समूहहरू गठन गरियो भने सबैको राम्रो विकास हुन्छ। र।
निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाबाट ऋण लगेर व्यावसायिक रूपमा बंगुर पालन गर्दै आएकी जानकी थारूले अहिलेलाई केही तालिम प्रदान गरेको भए तापनि भविष्यमा अझै यस्तै व्यावसायिक तालिमहरूको आफूहरूलाई आवश्यक रहेको जनाइन्।
मलाई निर्धनबाट म कर्जा लिएँ। त्यसपछि कर्जा लिँदै क्रममा मेरो अहिले 12वटा छन् अनि यो महिनामा सायद ब्याउने पनि छन् 3वटा। त्यसपछि अब म भन्छु कि निर्धन उत्थान बैङ्कले मलाई अरू ट्रेनिङ दिँदा अरू सहज हुन्छ कि भनेर सोचिरहेको छु। अनि सोचिरहेको छु। अनि के भन्छन् सरले पनि सपोर्ट गर्नुहुन्छ कि भनेर आशा लिएको छु।
आजको आवश्यकता भनेको उद्यमीको क्षमता र सम्भावना अनुसार उचित सिप, स्रोत, साधन र बजारको पहुँच पुर्याउनु नै महत्त्वपूर्ण कुरा हो। आज सुरु गरेको सानो स्तरको व्यवसाय भोलि बृहत स्तरको रोजगारीको सिर्जना गर्न सक्ने उद्योग बन्न सक्दछ। निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत जनार्दन देव पन्तले कृषकहरूको क्षमता अनुसार आवश्यक सिप, स्रोत र बजारको पहुँच पुर्याई उत्पादनमा प्रति इकाइ लागत कम गरी उत्पादकत्व बढाउँदै बृहत स्तरको व्यावसायिक उद्यमी बनाउने उद्देश्य अनुसार आफूहरू काम गरिरहेको बताए।
रूपमा यसलाई अभ्यास गर्दै जाने हो भने यो गरिबीको दुष्चक्रबाट सजिलै बाहिर निस्किन सकिन्छ। त्यो चाहिँ नि एउटा मेसेजको रूपमा दिन खोजेको हो हामीले। र सबै हामी हरेक घरमा एकजना उद्यमी भयो भने यो मुलुक नै धनी हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरिमा निर्धन उत्थानले सुरुदेखि नै, अहिले हाम्रो ब्रान्च म्यानेजरले पनि भन्नुभयो, सुरुदेखि नै तालिम दिने, तालिममा दुई किसिमको, एउटा स्किल हैन, कसरी उत्पादन गर्ने कसरी गर्ने भन्ने कुरा स्किल भयो, त्यसपछि त्यसलाई व्यवसायीकरण कसरी गर्ने भनेको एन्टरप्रेन्योरसिप, उद्यमशीलता सम्बन्धी तालिम, एउटा स्किल भयो, एउटा उद्यमशीलता, त्यसलाई म्यानेज गर्न, मान्छेलाई म्यानेज गर्न, आफ्नो व्यवसायलाई व्यवसाय गर्न उद्यमशीलता तालिम चाहियो। दुइटै मिलाएर लानुपर्छ, किनभने बजेटको कुरा आउँछ, नाफा नोक्सानको कुरा आउँछ, उत्पादन गरेर मात्र भएन, मार्केटमा बेच्न सक्ने हुनु पर्यो त्यो वस्तु होइन। त्यसले गर्दाखेरिमा यी जम्मै कुराहरू हामीले यो तालिममा राखेका छौँ। तपाईँहरूले सिक्नुभयो होला। यो चाहिँ नि आफूले अभ्यास गर्नुहोस् र बिस्तारै यसमा पुँजी बढाएर फेरि यसमै इन्भेस्ट गर्नुहोस्, त्यसले अरू आम्दानी दिन्छ र त्यो पैसाले चाहिँ नि केटाकेटीहरूलाई राम्रो स्कुलमा पढाउन सकिन्छ, बोर्डिङतिर पढाउन सकिन्छ होइन। उनीहरूलाई फेरि धेरै आम्दानी हुने जागिर अथवा रोजगारी अथवा आफै उद्योग धन्दा गर्नलाई चाहिँ नि अर्को हाम्रो जेनेरेसनलाई धेरै सहयोग हुन्छ। र सधैँ हामी यो गरिबीमा यसरी बस्न चाहिँ हुँदैन। यसबाट माथि निस्किने भनेको आफ्नै उद्यमशीलताको अभ्यास गरेर उद्यमी बनेर गर्ने हो। त्यो बाहेक हामीले तपाईँहरूलाई सेभिङको बारेमा, बचतको बारेमा सिकाइरहेका छौँ होइन। अहिले उमेर छौन्जेल त पैसा त्यति नचाहिएला, यो दिनदिनै आम्दानी खर्च होला, तर बुढेसकालको लागि आवश्यक पर्छ, औषधि उपचारको लागि आवश्यक पर्छ, केटाकेटीको स्कुलिङ नेपाल सरकारले धेरै फ्री गरेको छ, तर 11-12 पछि माथि हायर एजुकेसन गर्नलाई पैसाको आवश्यकता पर्छ। त्यसले गर्दा सेभिङहरू, बचतहरू बढाउँदै जानुहोला। त्यस्तै इन्सुरेन्सको पनि हामीले व्यवस्था गरेका छौँ होइन। बिचमा बङ्गुरहरू केही भयो भने के गर्ने त, त्यसले गर्दा पशुधनको इन्सुरेन्सको पनि व्यवस्था भएको छ। त्यस्तै हामीले हेल्थको बारेमा पनि तपाईँहरूलाई समूहमा जानकारी दिने गरेका छौँ। बच्चा जन्मिनेदेखि उसको के के इन्जेक्सनहरू, भ्याक्सिनहरू दिन आवश्यक छ, जस्तो अहिले महामारीको रूपमा आइराखेको छ, तपाईँहरूले आफ्नो स्वास्थ्यको ख्याल गरि नै रहनु भएको छ, सबैले मास्क लगाउनु भएको छ होइन, आदि इत्यादि कुराहरू हामीले लेखेर पठाउने गरेका छौँ। अनि हाम्रो कटिबद्ध कर्मचारीहरू जो कार्यक्षेत्रमा हुनुहुन्छ, तपाईँहरूलाई हरेक महिना भेट्नुहुन्छ, उहाँहरूले बताउने गर्नुभएको छ। हाम्रो सेन्टर, हाम्रो अफिसमा पनि नोटिस बोर्डमा यो राख्ने गरेको छ। त्यही भएर तपाईँहरूले आफ्नो क्षमता चाहिँ नि हेल्थमा, एजुकेसनमा, कति दिदीबहिनीहरू हामीले सुरु गर्दाखेरिमा लेख्न पढ्न गाह्रो थियो, प्रष्टसँग बोल्न गाह्रो थियो। यो समूह मार्फत अभ्यास गर्दै गर्दै तपाईँहरूले अब कति राम्रोसँग बोल्न सिक्नु भएको छ, कति नेतृत्व दिन सक्नु भएको छ, समूहमा बस्ने र बाहिर बस्नेमा नेतृत्वकोमा कसरी फरक हुन्छ तपाईँहरूले बुझिसक्नु भएको छ। र यो के अरे लोकल गभर्मेन्टमा र स्टेट गभर्मेन्टमा पनि कति महिला दिदीबहिनीहरूले ठुलो लिडरसिप रोल गरिसक्नु भएको छ। त्यसले गर्दाखेरिमा यी फाइदाहरू हामीले देख्यौँ होइन। यसले गर्दाखेरिमा यो उद्यमशीलताको अभ्यास निरन्तर गर्यो भने मुलुक अगाडि बढ्छ। जसरी कुनै बच्चा जन्मेको छ भने उसको बामे सर्दै बोली प्रस्फुटन हुँदै जान्छ, त्यस्तै र उसले ठुलो काम गर्न सक्छ पछि होइन, वयस्क भएर ठुलो मान्छे भएर। त्यस्तै कुनै एउटा बिउलाई गमलामा हुर्कायो भने त्यो सानो देखिन्छ, तर त्यसलाई सार्दै गमलाबाट बाहिर जमिनमा राखेर त्यसलाई सिँचाइ दिएर, मल दिएर, आवश्यक जमिन दिएर त्यो कति ठुलो रुख भएर हामीलाई छाडी पनि दिन्छ, शीतलता दिन्छ र अक्सिजन पनि दिन्छ, जुन हामी अक्सिजन लिइरहेका छौँ होइन। त्यस्तै तपाईँहरू पनि मा भएको असीमित जुन शक्ति छ त्यसलाई चाहिँ नि प्रस्फुटन हुन दिनुहोस्, फुल्नुहोस्, फलाउनुहोस् र सधैँ लघु उद्यमी होइन, अलिकति बढ्नुहोस्। कसैले एउटा गर्नुभएको छ भने पाँचवटा गर्नुहोस्, पाँचवटा गर्नुभएको छ भने 20वटा बङ्गुर व्यवसाय गर्नुहोस् र आफूलाई क्षमता बढाउँदै लैजानुहोस् र हामी सबै सम्पन्न हुन सक्छौँ र गरिबीलाई नेपालबाट शून्यमा ल्याउन सक्छौँ जस्तो हामीलाई लाग्छ। अब यो बाहेक तपाईँहरूलाई यसपछि बजारीकरणको आवश्यक पर्छ। तपाईँहरू मिलेर एउटा नजिकैको सहर बजारमा होइन अथवा गाउँमा पनि एउटा पसल मिलेर खोल्नुभयो भने बढी आम्दानी गर्न सकिन्छ, रेटमा अलिकति बढी हुन सक्छ। त्यो पनि सल्लाह गर्नुहोला। उत्पादन त भयो तर अलि बढीमा बेच्न पायो भनेदेखि आम्दानी बढ्थ्यो। त्यो किसिमको बारेमा पनि अलिकति सोच्नुहुन्छ जस्तो लाग्छ, सोच्नुहोला जस्तो लाग्छ। त्यो बाहेक अब रिस्क भन्ने चिज त हरेक चिजमा हुन्छ है। जस्तो महामारी आयो, योभन्दा अगाडि के अरे यो अर्थक्वेक आयो, सबैलाई म्यानेज गर्दै जाने हो। लाइफमा पनि रिस्क हुन्छ होइन, जन्मेपछि मरण हुन्छ, तर यो बिचमा राम्रो काम गर्दै गयो भने उन्नति हुँदै गयो, लघुबाट साना, सानाबाट मध्यम उन्नति हुँदै गयो, उद्यमी हुँदै गयो भनेदेखि सरकारलाई पनि ट्याक्स तिर्न सकिन्छ। र जुन विदेश गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् उनीहरूलाई पनि रोजगारी दिन सकिन्छ। वास्तवमा गर्न नसकिने कुरो केही पनि छैन, तपाईँहरूले गरि नै रहनु भएको छ, तर अलिकति निर्वाहमुखीबाट व्यावसायिकमुखीतिर अगाडि बढ्नुहोस्, स्थापित हुनुहोस्, त्यो मेरो शुभकामना छ।
यसरी संस्थागत रूपमा दिइने तालिमहरू प्रभावकारी र स्थानीय सरकारको समन्वय भएको खण्डमा अझै उत्कृष्ट हुने लम्की चुहा नगरपालिका पशु शाखा प्रमुखले जानकारी गराए।